आयो है सुनौलो अवसर। अब सरकारले प्रत्येक दिन एकजनालाई 1,33,000 देखि 10 लाखसम्म चिट्ठा उपहार दिने। तर कसरी? लो ध्यान दिएर सुन्नुहोस् है त। नेपाल सरकारले आगामी यही आर्थिक वर्ष 2083-84 को बजेट मार्फत घोषणा गरेकै थियो, हामी बिल बिजक लिने दिने बानी बसाल्नका लागि चाहिँ चिट्ठा उपहार कार्यक्रम सञ्चालनमा ल्याउनेछौँ। त्यही कार्यक्रम अहिले नेपाल सरकारले सञ्चालनमा ल्याउनका लागि एउटा कार्यविधि बनाएको छ, करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083। यही कार्यविधि अनुसार अब प्रत्येक दिन एकजनाले 1,33,000 देखि 10 लाखसम्म चिट्ठा उपहार पाउन सक्नेछन्। यसका बारेमा यो कार्यविधिमा कस्तो व्यवस्था छ यो कुरा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। यो कार्यक्रम चाहिँ वस्तु तथा सेवा खरिद बिक्रीमा बिजक लिने दिने संस्कृतिको विकास गर्ने मूल उद्देश्य राखेर सञ्चालनमा ल्याइएको हो। यसले कर कानुनको परिपालना बढाउन मद्दत गर्नेछ भन्ने सोच राखिएको छ र वास्तविक कारोबार अभिलेखीकरणलाई प्रोत्साहन गर्ने। त्यस्तै यो कसरी सञ्चालन हुन्छ भन्दा उपहार वितरणको कार्य आन्तरिक राजस्व विभागले सञ्चालन गर्नेछ। वेब पोर्टल, मोबाइल एप्लिकेसन वा अन्य विद्युतीय प्रणाली मार्फत कार्यक्रम सञ्चालन हुने कार्यविधिमा व्यवस्था गरिएको छ। कस्तो व्यक्ति यो कार्यक्रममा सहभागी हुन पाउँछ त? नेपालभित्र एक पटकमा रु 100 भन्दा बढी मूल्यको वस्तु तथा सेवा खरिद गर्ने उपभोक्ता। तपाईँले आफ्नो उपभोगको लागि, तपाईँको पसल छ, पसलमा किनेको सामानको चाहिँ चिट्ठा पाउनुहुन्न। तपाईँले घरमा उपभोग गर्नका लागि किनेको वस्तुको चाहिँ बिल लिनुभएको छ भने त्यो बिल चाहिँ 100 रुपियाँभन्दा बढीको छ भने अब तपाईँ चाहिँ यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। र विद्युतीय भुक्तानीबाट गरिएको खरिद प्रणालीमा चाहिँ विद्युतीय भुक्तानीबाट चाहिँ तपाईँले सामानहरू किन्नु भएको छ भने त्यति बेला चाहिँ तपाईँ स्वतः त्यो कार्यक्रममा समावेश हुनुहुन्छ। विद्युतीय प्रणाली बाहेकबाट चाहिँ तपाईँले सामान खरिद गर्नुभएको छ र बिल लिनुभएको छ भने चाहिँ त्यो तपाईँको बिललाई यो प्रणालीमा चाहिँ प्रविष्टि गराउनु पर्ने हुन्छ। र को चाहिँ यसमा सहभागी हुन पाउँदैन त भन्दा व्यावसायिक प्रयोजनको लागि वस्तु किन्नु भएको छ, कुनै सामान बेच्नका लागि किन्नु भएको छ र त्यो बिल त्यस्तो बिल छ भने चाहिँ त्यो चाहिँ तपाईँको यो प्रक्रियामा सहभागी गराउन पाइँदैन। सरकारी निकायबाट चाहिँ कुनै बिल लिनुभएको छ भने त्यो पनि कार्यक्रममा सहभागी हुन पाइँदैन। सवारी साधन, इन्धन, टिकटको बिल छ भने त्यस्तो बिल पनि यो कार्यक्रममा सहभागी हुन पाइँदैन। र स्थायी लेखा नम्बर नभएको, प्यान नभएको व्यक्तिबाट चाहिँ कुनै बिल लिनुभएको छ भने त्यो बिल पनि यो कार्यक्रममा सहभागी हुन पाउँदैन। यो बाहेक सबै 100 रुपियाँभन्दा बढीको तपाईँले वस्तु तथा सेवा खरिद गर्दा बिजक लिनुभएको छ, बिल लिनुभएको छ भने त्यो बिल राखेर नेपाल सरकारले चिट्ठा बापत दैनिक 1 लाख हरेक दिन एकजनाले यो चिट्ठा पाउनेछन्। र विजेताको छनौट कसरी हुन्छ भने विभागबाट भनेको आन्तरिक राजस्व विभागबाट प्रत्येक महिनाको 1 गते र 16 गते विजेताको छनौट गरिने, घोषणा गरिने। साथै प्रत्येक दिनको लागि एकजनालाई रु 1,33,034 रुपियाँ र पाक्षिक भनेको 15 दिनको लागि चाहिँ 10 लाखसम्म, यो भनेको 1,33,034 चाहिँ प्रत्येक दिन एकजनाले पाउने भयो र प्रत्येक 15 दिनमा एकजनाले चाहिँ 10 लाख पाउने भयो। यो 15 दिनमा 10 लाख, अर्को 15 दिनमा अर्को एकजनाले 10 लाख, यसरी 15-15 दिनमा चाहिँ एक एकजनालाई 10-10 लाख दिने भयो भने प्रत्येक दिन एकजनाले चाहिँ 1,33,034 रुपियाँको चाहिँ चिट्ठा सरकारबाट पाउँदैछ। तपाईँ पनि त्यस्तो भाग्यमानी व्यक्ति हुन सक्नुहुनेछ, जसको लागि तपाईँले मैले अगाडि नै भने 100 रुपियाँभन्दा बढीको आफूले उपभोग गर्ने वस्तु तथा सेवा खरिद गर्नुभएको छ भने यो कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ। र यस्तो रकममा चाहिँ 25% आकस्मिक लाभ कर चाहिँ कट्टा हुन्छ र बाँकी रकम तपाईँले पाउनुहुन्छ। र तपाईँले पाएको उपहारको दाबी कसरी गर्ने भन्दा यसरी घोषणा गरेको तपाईँको नाम आइसकेको छ भने तपाईँले चिट्ठा जित्नुभयो भने अब के गर्ने त भन्दा घोषणा भएको 15 दिनभित्र तपाईँले चाहिँ त्यो सकल बिजक आफ्नो परिचय पत्र र ब्याङ्क खाता विवरण लिएर चाहिँ नजिकको आन्तरिक राजस्व कार्यालयमा निवेदन दिनुपर्छ र तपाईँले निवेदन दिइसकेको 10 दिनभित्र तपाईँको खातामा चाहिँ त्यो उपहार बापतको पैसा आउँछ भनेर यो कार्यविधिमा व्यवस्था।